लागि नयाँ सिकाइ भएको छ। सिँगै यति विधि चाहिँ जानकारी थिएन मलाई चाहिँ वीरेन्द्र माविको बारेमा र बाल कल्याण माविको बारेमा। म आफै एउटा यसबारेमा विस्तृत रूपमा जानकारी सो अवसर मिल्यो। मलाई यत्रो कुरा जानकारी प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्दा गर्दै पनि आयोजकले मलाई निमन्त्रणा गर्नुभयो। म आफै सुसूचित भएको छु अनि यसको निम्ति आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। र समय एकदम धिपिएको छ, म लामो नगरिकन मुख्य गरी जे प्रयोजनको लागि हामीले आयोजना गरेका हौँ त्यो प्रयोजन मोटामोटी रूपले पुरा भएको छ जस्तो मलाई अनुभूति भइरहेको छ। त्यो भनेको विशेष गरिकन हामीले जे जति कार्यक्रमहरू यहाँ चाहिँ सञ्चालन गरिरहेका छौँ, यो प्रत्येक मान्छेको सन्दर्भमा 80% मान्छे ऊ के हुने के गर्ने भन्ने बारेमा ऊ आफै निर्भर हुन्छ। 80% ऊ आफैले निर्धारण गर्छ ऊ के हुने के गर्ने भन्ने बारेमा। प्रत्येक मान्छेलाई उसैभित्र रहेको जुन 80% जुन चाहिँ प्रतिभा हो उसैले निर्धारण गर्छ, त्यसैले निर्धारण गर्छ। बाँकी 20% हो त्यो हामीले बाहिरबाट यस्तो प्रकारको सेमिनार, गोष्ठी, विचार, छलफल, अन्तर्क्रिया गरेर बाँकी चाहिँ यसलाई चाहिँ सार्थक बनाउने हो। मान्छेसँग चाहिँ 86,000 86 लाख न्युरोन हुन्छ, मौरीसँग जम्मा 10 लाख न्युरोन हुन्छ। 86 करोड न्युरोन भएको मान्छेले मौरीभन्दा राम्रो काम गर्नुपर्ने हो नि। त मौरी जस्तो त्यो रस पनि हामीले सङ्कलन गर्न सक्दैनौँ, मौरीको जस्तो चाका पनि बनाउन सक्दैनौँ, त्यस्तो चाका पनि बनाउन सक्दैनौँ। त न्युरोन बढी भएर पनि होइन रहेछ नि, गुण भएर हो। मौरीसँग भएको गुण हामीसँग छैन, हामीसँग भएको गुण हामीसँग मौरीसँग छैन। त्यस कारणले यो 20%लाई हामीले कसरी इन्ट्रेक्सन गरेर बाल कल्याण वीरेन्द्रलाई, वीरेन्द्रले बाल कल्याणलाई अथवा अर्को कसले कसलाई गराएर समृद्ध हुने हो। यो यही प्रयोजनको निम्ति आयोजना गरिएको होला जस्तो लाग्छ मलाई चाहिँ। यसको निम्ति आयोजकलाई पनि फेरि म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, विद्यार्थी भाइ बहिनीहरू त अब गइसक्नुभयो, विशेष गरी हामी शिक्षक अभिभावक र हामी आयोजकहरू छौँ। मान्छेको स्वभाव चाहिँ के हुँदो रहेछ भने राम्रो भए पनि नराम्रो भए पनि विगततर्फ त्यति चासो ध्यान दिँदैन रहेछ। विगततर्फ राम्रै भए पनि मेरो बाबु मुखिया हुन् कि राजा हुन् कि प्रजा हुन् कि त्यो त्यतातर्फ धेरै चाहिँ केन्द्रित हुँदैन। मेरो बाबुले चोरेका हुन् कि ढाँटेका हुन् कि त्यतातर्फ धेरै। अब के गर्ने, आगामी दिनमा के गर्ने भन्ने सन्दर्भसँग चाहिँ मान्छेको स्वभाव बढी केन्द्रित हुँदो रहेछ। आज हामीले यत्रो कार्यक्रमको आयोजना गरेको विगतको जस्तो हौँ, विगतको जस्तो गरौँ भनेर गरेका होइन नि। त्यस कारणले विगत हाम्रो अनुभव हो, विगत हाम्रो शिक्षा हो, विगत हाम्रो अभिभावक हो। त्यसबाट लिने शिक्षा हामीले लिनै पर्छ। तर कोइलावासबाट हाम्रो बाजेहरूले नुन बोक्थ्यो भने त्यसै गर्ने आउँथ्यो अहिले, त्यो त हाम्रो अनुभव भयो। अहिले तल्लो कोठाबाट उपल्लो कोठामा नुन मगाएर खाने जमाना आइसक्यो। बाजेहरूले यसो गर्थ्यो भने फिल्म त बन्ला, तर हामीले त्यसो गर्न सक्दैनौँ। त्यस कारण विगत हाम्रो अनुभव हो, विगत हाम्रो शिक्षा हो। त वर्तमान हाम्रो कर्म हो। अहिले हामीले कस्तो कर्म गर्ने त हाम्रो पिता पुर्खाहरूले भन्दै आउँछ नि, जस्तो कर्म गर्छौँ त्यस्तै फल खाने हो भन्ने भन्छौँ नि, भन्थे नि। त आज हामीले के गर्छौँ, भोलि यसको परिणाम हामीले उपभोग गर्ने हो। त आजको सन्दर्भमा सबै अब चर्चाको केन्द्र भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राम्रो बनाउने, किनभने अल्टिमेटली उहाँहरू हाम्रो भविष्य हो, मेरो भविष्य हो, तपाईँको भविष्य हो, हाम्रो भविष्य हो। हाम्रो टोटल यहाँ बसेकाहरूको उपस्थित अनुपस्थित सबै अभिभावकको हाम्रो सक्सेसरहरू उहाँहरू नै हो। र हाम्रो आगामी उत्तराधिकारीहरू हामीले राम्रो बनाएर छोड्न चाहन्छौँ, हामीले राम्रो बनाएर राम्रो सिकाउन चाहन्छौँ। यो हाम्रो मोटो भयो। हाम्रो आजको जमाना अनुसार र भोलिको जमाना अनुसार हाम्रो उत्तराधिकारीहरू हामीले निर्माण गर्छौँ कि गर्दैनौँ। आज चौथो औद्योगिक क्रान्ति सिद्धिएर अब पाँचौं औद्योगिक क्रान्तिमा प्रवेश गर्यो, विश्व पाँचौं औद्योगिक क्रान्तिमा प्रवेश गर्यो भन्दैछ। विगत 250-300 वर्षदेखि औद्योगिक क्रान्ति, पहिलो औद्योगिक क्रान्ति सुरु भएको 300 वर्षदेखि यहाँसम्म विश्वमा तमाम परिवर्तनहरू भएको, विकास भएको 250-300 वर्षदेखि यहाँसम्म मात्र भएको छ। योभन्दा अगाडि यो पृथ्वीमा धेरै विकास केही पनि भएको छैन। यो 250-300 वर्षदेखि यतातिर चौथो औद्योगिक क्रान्तिको अन्तिम हुँदै अब पाँचौं औद्योगिक क्रान्तिमा प्रवेश गरिरहेछ संसार। र पाँचौं औद्योगिक क्रान्तिको सुरुवात भनेको आज नाम सुनिरहेछौँ हामीले, एआई भनिरहेछ। पाँचौं औद्योगिक क्रान्ति भनेको एआई भनिरहेछ। एआई भनेको अबको औद्योगिक क्रान्ति भनेको इलेक्ट्रोनिक सेन्चुरी भन्ने छ। इलेक्ट्रोनिक सेन्चुरी, युरोपले पहिला रेल बनायो, कोइलाबाट चल्ने रेल बनायो पहिलो औद्योगिक क्रान्तिको बेलामा। आज विद्युतमा चल्ने रेल पनि गरेर अब चाहिँ यो विद्युतीय शताब्दीको पाँचौं औद्योगिक क्रान्ति कस्तो होला, त्यस अनुरूपको हाम्रो जनशक्ति हामीले निर्माण गर्न सक्छौँ सक्दैनौँ, त्यो हामी अभिभावकको चुनौती हो, हाम्रा आगामी उत्तराधिकारीहरूको चुनौती पनि हो र अवसर पनि हो। र त्यो चुनौतीहरूलाई हाम्रा उत्तराधिकारीहरूले, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सामना गर्न सक्छ र त्यो अवसरलाई कसरी उपभोग गर्न सक्छ। अवसर त हमेसा मान्छेको सामु आइरहेको हुन्छ, त्यो कसरी उपभोग गर्न सकिन्छ। आजभन्दा 40 वर्ष अगाडि मुगलिनमा चाहिँ पूर्व पश्चिम राजमार्ग त खुलेकै थियो त, भलै कच्ची थियो। काठमाडौँ के अरे पोखरा बाटो खुल्दै थियो त, काठमाडौँ पोखरा त्यो बाटो खुलिराख्दा मनाङ मुस्ताङका थकालीहरूले अब त्यहाँ भविष्य छ त्यसको, त्यो ठाउँ बहुत सेन्टर हुनेवाला छ, त्यस कारणले त्यहाँ गएर होटेल गर्नुपर्छ भनेर एउटा कटेरवा सुरु गरेको आज ऊ अरबपति भयो। त्यो थकाली पनि नेपाली हो, त्यो मुगलिन वरिपरि बस्ने चेपाङी नेपाली दाजुभाइ पनि नेपाली नै हो। त 40 वर्ष पछि पनि अहिले पनि उसले चाहिँ जङ्गलमा मकै लगाइरहेछ, गिठा भ्यागुर चाहिँ खोजेर खाइरहेछ। मनाङ मुस्ताङबाट आएको ठगाली ऊ चाहिँ अरबपति भइसक्यो। त अवसरलाई कसले कसरी उपभोग गर्ने भन्ने कुरा त फेरि चाहिँ त सबैलाई सम्भव हुँदैन रहेछ। 21औं शताब्दी इलेक्ट्रोनिक सेन्चुरी त भनौँला, मैले चेपाङलाई अपमान गरेको होइन, तर फेरि चाहिँ भइरहेछ, प्र्याक्टिकल त्यही भइरहेछ र उहाँहरू खोरेकै खनिराख्नु भएको छ। एकाधको केही परिवर्तन भएको होला, त्यो अपवादको कुरा भयो। त्यस कारणले चुनौतीहरू हाम्रो सामु ठुल्ठुला छन्, अवसरहरू पनि एकदम सम्भावना छ। त यही बिचमा चाहिँ फेरि चाहिँ हामीले के पनि हामी अभिभावकहरूले, शिक्षकहरूले के कुरा पनि ख्याल गर्नुपर्छ भन्दा स्वयं हामी चाहिँ लोकसेवा पास गरेका शिक्षकहरू सामाजिक सञ्जालमा तमाम आइरहेछन्, 70,000 तलब खाने आज अवैधानिक बाटोबाट अमेरिका पुगिराख्नु भएको छ। लोकसेवामा नाम निकालेका दिदीमा चाहिँ मेरै नातिदार थुप्रै अमेरिका गइसक्यो। त मैले यो किन यो भन्न खोजिरहेको छु, यो कार्यक्रमको आयोजना गर्नु पर्नुको पछाडि यो देशमा सपनाहरू क्रमशः मर्दै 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 गइराखेका हो कि मरेकै त भन्नु भएन। हामी आफैले आफैलाई मरेको त घोषणा गर्नु भएन, तर क्रमशः चाहिँ यो सपना चाहिँ एकदम कमजोर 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 हुँदै गइरहेको छ। यो कुरा चाहिँ म मान्दैन कसैले भन्ला, त्यो उसको कुरा भयो, तर के छ भने एकदम सपनाहरू कमजोर हुँदै गइरहेछ। यसको सबुत प्रमाण शाही जागिर छोडेर अमेरिका गइरहेछ। विद्यार्थी भाइ बहिनीहरू 12 क्लास कहिले पास गराउला म चाहिँ यो देश छोडाउला भनेर हतार हतार भइरहेछ, एकदम हतारिरहेको छ। त सपना त न हामी अभिभावकको यो देशमा सपना जस्तो, न हाम्रो विद्यार्थी भाइ बहिनीको सपना जस्तो, सपना यहाँ रहने जस्तो भयो। कतिसम्म अराजक भयो भने एउटा अब यहाँ राम्रो गराउनुपर्छ भने विद्यार्थीहरूले, के शिक्षकहरूले, अभिभावकहरूले विद्यार्थीहरूले डिक्टेट त गरिहाल्छ। एउटा स्कुलमा चाहिँ त्यो स्कुलमा एकजना विद्यार्थी अलि बढ्ता चाहिँ होरल्डो रहेछ, पढ्न नदिने, प्याट्टा गर्ने, लडाइँ गर्ने, यसो गर्ने, तैँले यस्तो किन गरेको, नगर तैँले यस्तो भने हेडमास्टरले एक दिन चाहिँ सहनै नसके प्याट्टा हानिहाल्नु भएछ। ए मलाई हात हाल्ने सर, म 18 वर्ष पुगेँ भने नागरिकता बनाएर तपाईँभन्दा बढी पैसा कमाइन छ भने म फलानु नभन्नु। विद्यार्थीलाई हान्नु पनि भएको छैन, हेर्नु कुरा त्यसका जवाब त्यस्तो गर्छन्। 21औं शताब्दीका विद्यार्थी राम्रोसँग पढ पनि भन्न पाइन्न। मलाई नहान्नु सर, म 18 वर्ष पुगेँ भने नागरिकता बनाएर तपाईँभन्दा बढ्ता पैसा कमाएन भने मलाई चाहिँ फलानु नभन्नु भनेको नभन्दै 18 वर्ष पुगे त्यो मान्छे अहिले विदेश गएर महिनाको 90,000 कमाइरहेको छ। हेडमास्टरले गर्दा पनि 40-45 हजार, 30-40 हजार रुपियाँ कमाइराखेको छ। त त्यो 90,000 र 15,000को जागिर र 90,000को जागिरमा मैले अन्तर मात्रै छुट्याउन खोजेको। 90,000को जागिरसँग सपना मरिरहेको छ, 15,000को जागिरसँग सपना जागिरहेको छ, सपना यहाँ टिकिरहेको छ। सपना मुख्य हो भन्न खोजेँ मैले चाहिँ। 90,000 र 15,000को अन्तर गर्दा को ठुलो हो त भन्दा 15,000 ठुलो हो। हामीले यो कार्यक्रमको माध्यमले चाहिँ यहाँ चाहिँ अलिकति मुरझाउन खोजिरहेको हाम्रा तमाम सपनाहरू केही चाहिँ समस्या छ, यो पनि हामीले चाहिँ एकदम चाहिँ जागृत बनाउनुपर्छ। जापानमा 5 वर्षसम्म हामीले त 2 वर्ष हुँदाखेरि क ख सिकाउनु खोज्छौँ, एबी सिकाउँछौँ, अङ्क 1 100 सिकाउनु खोज्छौँ, पिटाउँछौँ, लडाउँछौँ, साँझ बिहान होमवर्क गर भनिरहेका छौँ। त्यो हाम्रो यहाँको समस्या हो। जापानमा 5 वर्षसम्म खालि चाहिँ त्यो खेलाउने मात्रै, पढाउने लेखाउने, सिकाउने त सिकाउने, के सिकाउने भन्दा 5 वर्षसम्म, 2 वर्षदेखि नै हालिदियो स्कुल, 5 वर्षसम्म चोर्नुहुन्न, ढाक्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, लुट्नुहुन्न, अनैतिक काम गर्नुहुन्न, हाम्रो जापान महान छ, म जापानप्रति गौरव गर्छु, अब ग्रेट जापान भनेको छ, बिहान अब प्रे गर्दा केही गरिरहेको छ, त्यसो गरेर 5 वर्षसम्म ढाक्नुहुन्न, छल्नुहुन्न, चोर्नुहुन्न, केही गर्नुहुन्न सिकाएर बल्ल चाहिँ एबिसिडी अथवा जापानी भाषा के के बल्ल पढाउने। हामी त के भयो भने 9-10 कलादेखि बिचरा त्यसपछि अब चाहिँ जे गरेर भए पनि अब चाहिँ भाग्ने, लाग्ने, चोर्ने, ठग्ने, यहाँ चाहिँ ठग्नेहरूको, चोर्नेहरूको, लुट्नेहरूको बल्ल इज्जत भए जस्तो, अरू इमान्दारहरूको अरू इज्जत नभए जस्तो हुँदा हुँदा अब त्यो चाहिँ अब ठट्टा गरे जस्तो पनि हो कि साँच्चै हो कि अब संसदमा सार्वभौम नेपाली जनताको सबैभन्दा सार्वभौम थलो भनेको के अरे सर्वोच्च थलो भनेको त संसद हो। संसदमा नेपाललाई चाहिँ कतिपय जिल्लालाई चाहिँ अब चाहिँ उसमा भाडामा दिइदिने भन्न थाले। त्यो जहाँ पनि बस्नु भएन, जे पनि बोल्नु भएन नि त। त्यो मनभित्र भएको कुरा हो कि बाहिर आएको कुरा हो? त्यो चाहिँ भाडामा दिने, नेपाललाई अब भाडामा दिने कुरा आउन थाल्यो भन्दा यस्तो स्थितिमा हामी छौँ। यो स्थितिलाई पनि अब काफी मात्रामा जागृत बनाउनु पर्छ। अन्तमा चाहिँ म धेरै लामो नभनिकन यी सबै अब हामीले सफलता प्राप्त गर्नको निम्ति, अर्कोलाई रचनात्मक बनाउनको निम्ति, अर्कोलाई सृजनशील बनाउनको निम्ति पहिले आफू रचनात्मक वा सृजनशील त बन्नै पर्छ। रचनात्मक क्रियाकलाप, रचनात्मक तरिकाले सिकाएको सिकेको मान्छे र त्यसो नगरिएकोमा चाहिँ फरक त पर्छ। त्यसमा चाहिँ अलिकति यो स्कुल, यो गाउँपालिकाको स्कुल रचनात्मक क्रियाकलाप मैले चाहिँ थाहा पाएँ। यसको निम्ति म यो विद्यालयको र विद्यालय परिवार, अभिभावक सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले अन्तमा चाहिँ यहाँ आज जुन किसिमको कार्यक्रमको अब आयोजना गरियो, यसको दुईटा मिसन चाहिँ छ जस्तो लाग्छ। त्यो मिसनको बारेमा मैले बताइसकेँ। शिक्षा क्षेत्रको चाहिँ यहाँ चर्चा चलाइराख्दा शिक्षा औपचारिक र अनौपचारिक दुईटै शिक्षा उत्तिकै महत्त्व हुन्छ भन्ने कुरो पनि फेरि पनि अब मेरो अनुरोध छ। फेरि 4 GPA लिएको त्यसको एकदम हाई भेल्यु हाई भोल्युम, अब 32 अङ्क लिएको चाहिँ एकदम लो भोल्युम भन्ने त्यस्तो समाजमा त्यस्तो भाष्य पनि नबनाइदिनु पर्यो, त्यस्तो पनि नबनाइदिनु पर्यो। 4 GPA लिएको फेल भइरहेका छन् क्याम्पसमा गएर, थर्ड डिभिजन लिएको त्यहाँ गएर पास पनि गरिरहेका छन्, डक्टरै भइसके। 4 GPA लिएको फेल भइरहेछन्, अब एकदम लास्ट पोजिसन लिएको पास पनि भइसक्यो, डक्टरै भइसक्यो। यही सन्दर्भमा चाहिँ अब कम नम्बर ल्याउनेलाई प्रेरित होस् भनेर यो किन प्रेरित गर्ने कार्यक्रम पनि भएको हुनाले अब उच्च स्तरको अङ्क लिएको त अब सबैलाई बढाइ नै छ, तल्लो स्तरको अङ्क लिएर हामी त के होइनौँ कि जसो गरिकन अब अभिभावकको मास्टरको साम्रो सामु लुकेर हिँड्ने स्थिति बन्नु हुँदैन। यस सन्दर्भमा मैले चाहिँ अब्दुल कलामलाई चाहिँ सम्झिन्छु। मैले अब्दुल कलामले चाहिँ जे अब्दुल कलामले जे न तेन पास गर्नुभयो, लोकसेवा लड्दा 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 चाहिँ जतिपल्ट लोकसेवा लड्नुहुन्छ त्यतिपल्ट फेल हुनुहुन्छ। अब त्यो पैसा त्यो लोकसेवा दिन चाहिँ ऊ चाहिँ पैसा पनि छैन। त्यसपछि आफ्नो दिदीको अन्तिम पटक दिदी भनेर दिदीलाई अनुरोध गरेर आफ्नो दिदीको सुन चाहिँ लिएर डिपोजिट गरेर लोकसेवा दिन जानुभयो। फेरि पनि फेल भइहाल्नुभयो, किनभने 32 लिए पास अब भन्ने त हुन्न नि, 31 लिए फेल भन्ने त अब यो हाम्रो जनरल कोर्समा आउने भयो। लोकसेवामा त 92 लियो भने अर्को 93 लियो भने ऊ पास भइहाल्छ, एक अङ्कले म चाहिँ तल मैले पनि जागिर खानु पाउँछ भन्ने हुन्न नि त। त्यसपछि आएर जब दिदीको सुन गयो त्यसपछि उहाँ चाहिँ अब म सुसाइड गर्छु भनेर उहाँ चाहिँ अन्तिम तर्फमा जानुभयो, आत्महत्या गर्ने, यत्रो चाहिँ पढ्यो लेख्यो सारा चाहिँ म चाहिँ अब आत्महत्या गर्छु भन्ने स्थितिमा पनि पुग्नुभयो। यही क्रममा अब सोची सम्झी के के भयो होला, उहाँ चाहिँ आत्महत्याबाट चाहिँ अब आत्महत्या गर्नु भएन। नगरिसकेपछि आज अब्दुल जे कलाम के हुनुभयो, भारतलाई आणविक सम्पन्न देश घोषणा गर्नुभयो, देश बनाउनु भयो। फर्स्ट डिभिजन लिएकोले बनाएन नि, पहिलो पटकै चाहिँ लोकसेवामा नाम निकाल्ने त अब के अरे आणविक सम्पन्न भारत त बनाएन, राष्ट्रपति त बनेन। त्यस कारणले सबैको काम हुन्छ। सिधा काठको पनि यस्तो बिम हाल्ने हुन्छ, बाङ्गो काठ पनि भाट्ने हुन्छ, दाउरो हुन्छ, त्यो कामका शाखाहरू अनेक हुन्छन्। सबै सोझो सोझो काठ मात्रै सोझो सबै बलियो बलियो काठ मात्रै बनाउनु कसरी समाज हो त? त्यसैले त डाइभर्सिटी भन्छ, ह्युमन डाइभर्सिटी त्यसै भरे होइन नि, विभिन्न हुनुपर्छ। त्यस कारणले अङ्क लिएन पढ पढ भनेको छ, त्यसै हुर्काइदिएको छ। के अरे यो हाम्रो भेटनरीको हाकिम साहबको आफ्नो चाहिँ राम्रो पढाउने भनेर यो चाहिँ अब उता चाहिँ गाइड गर्नु पर्यो भनेर चाहिँ 4 GB लिएकोलाई यहाँ चाहिँ जागिर लोकसेवा निम्ति के के चाहिँ अब भेनाजुले गाइड गर्ने भनेर आउनु भएको रहेछ। ऊ सोद्धा पनि जान्दैन भन्छ अरे, यो सोद्धा पनि जान्दैन भन्छ अरे, यसो गर भन्दा पनि जान्दैन भन्छ अरे। अनि कसरी 4 GB लिए यस्तो भन्दाखेरि किताब पढेर ल्याएको भन्नुहुन्छ। किताब पढेर ल्याएको। जीवन औपचारिक किताबभित्र पनि छ, बाहिर पनि छ। अनौपचारिक मैले अघि नै भनिसकेँ, शिक्षा दुई प्रकारका, औपचारिक अनौपचारिक। यसैले हाम्रो चाहिँ अब फेल हुने साथीहरूलाई चाहिँ अब धेरै ठाउँमा नारा लगाउने हिँड्या पनि देख्छु, फेल पास भएका पनि भाटै खाछन्, फेल भएका पनि भाटै खाछन्, यस्तो भन्ने हुन्छ, यो पनि होइन होइन। तर कुरा के छ भन्दाखेरि चाहिँ यो सबै चाहिँ मिलाएर चाहिँ हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ। कोही लोकसेवा होला, कोही शिक्षक होला, कोही राजनीति होला, कोही व्यापारी होला, जो जे भए पनि अबको जमाना भनेको स्मार्टको जमाना हो। स्मार्ट नागरिक, स्मार्टको जमानामा स्मार्ट नागरिकता हामीले निर्माण गर्नुपर्छ। यसको निम्ति चाहिँ यो के अरे आयोजकले यो छलफलको निम्ति के अरे यो गोष्ठीको आयोजना गर्यो। निश्चित रूपले के उपलब्धि चाहिँ यसको सन्देशहरू सम्प्रेषण हुने नै छ, भइरहेकै छ भन्ने कुरा राख्दै फेरि पनि मलाई चाहिँ यो कार्यक्रमको प्रमुख अतिथि बनाउनु भयो। आयोजकलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।